साथीहरू, सबभन्दा पहिला म तपाईलाई केही भिडियोहरू देखाइरहेको छु फेसबुकमा कि रिल्स कसरी भाइरल गर्छन्, हामीले कुन गल्ती गर्छौँ कि हाम्रो भिडियो भाइरल हुँदैन, तपाईँको भिडियो भाइरल हुँदैन, अरूको भिडियो भाइरल हुन्छ। गल्ती कहाँनिर गर्नुहुन्छ र कुन कुन ठाउँमा मिस्टेक गर्नुहुन्छ सबै कुरा म तपाईँलाई आज बताउनेवाला छु। तपाईँले यदि यो भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईँले कुनै पनि भिडियो फेसबुकमा हालेर तपाईँको राम्रो के हुन्छ, मजाले के हुन्छ, भाइरल हुन्छ र भिडियो पनि के हुन्छ, राम्रोसँग के हुन्छ, ग्रो गर्छ। सो जस्तै कि यहाँदेखि म तपाईँलाई केही भिडियोहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। एउटा भिडियो मैले प्ले गरेँ, यसमा तपाईँले हेर्न सक्नुहुन्छ कति आएको छ भ्युज। लगभग भ्युज त कुरै छोडिदिउँ, लाइक कति आएको छ, 3,67,000 लाइक आएको छ र 1100 कमेन्ट आएको छ। अर्को त्यस्तै म हल्का थोरै माथि गरेँ, यसमा हेर्न सक्नुहुन्छ यहाँ छ 32,000 लाइक आएको छ र 60वटा के हुन्छ कमेन्ट आएको छ। अब यदि म यो यसको जुन छ पेजमा जान्छु, यहाँदेखि हेर्न सक्नुहुन्छ म पेजमा गएँ भने रिल्समा जाऊँ भने कति आएको छ, 25 मिलियन भ्युज। त्यसपछि अर्को जुन छ 2.5 मिलियन्स। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ कति धेरै भ्युज आएको छ, हेर्न सक्नुहुन्छ यही। कुनैमा तपाईँ 9,20,000 आएको छ। जति पनि लगभग हेर्न सक्नुहुन्छ म्याक्सिमम् तपाईँको छ भने मजाले के हुन्छ ग्रो भएको छ। अरू त कुरै छोडिदिनु, मैले आफ्नो तपाईँलाई के हुन्छ आफ्नै जुन चाहिँ यहाँदेखि के हुन्छ आइडी देखाइरहेको छु। मैले आफ्नो आइडीमा गएँ, यहाँदेखि गएँ रिल्समा। रिल्समा गइसकेपछि हेर्न सक्नुहुन्छ कुनै कुनै भिडियो मेरो 1400 1500 गएको छ, कुनै 800 1000, लगभग एक कुनैमा तपाईँको 2200-2300 गएको छ, हेर्न सक्नुहुन्छ। एउटामा 3500 गएको छ। त्यसपछि अझै हल्का थोरै एकचोटि तल गएँ भने हेर्न सक्नुहुन्छ एउटा भिडियोमा कति गएको छ, 1,01,000 भ्युज गएको छ साथीहरू। अब यहाँ हेर्नुहोस् कसरी तपाईँको गयो। कुनै कुनै भिडियोमा तपाईँको 3500 4000, कुनैमा तपाईँको 1000, कुनैमा 1500, कुनैमा तपाईँको 500 600, कुनैमा 1000 गएको छ। तर एउटा भिडियोमा कति गएको छ यहाँ 1,01,000 भ्युज गएको छ। त्यसपछि अझै हल्का थोरै दुई तिनवटा भिडियो तल आयो भने यसमा हेर्न सक्नुहुन्छ एउटामा 602 छ, त्यसपछि 942 छ, अर्कोमा छ 377 र एउटामा हेर्न सक्नुहुन्छ छ 76,500 भ्युज गएको छ। अब हेर्न सक्नुहुन्छ अब कुन ठाउँमा मैले त दुईवटा भिडियोमा एउटा एक्सपेरिमेन्ट गरेको थिएँ जसबाट के हुन्छ भ्युज राम्रो गयो। कुन ठाउँमा मैले के कुरा मिलाएँ, कसरी हुन्छ मैले अपलोड गरेँ, कुन कुन ठाउँमा तपाईँले गल्ती गर्नु जसले गर्दा भ्युज जान्न। अब म्याक्सिमम् जुन छ भिडियोहरू जुन छ हेर्न सक्नुहुन्छ, जबदेखि मेरो एउटा भिडियो 75,000 भ्युज आएछ त्यसपछि मैले लगभग सेटिङहरू त्यही अनुसार मिलाउँदै गइरहेको छु। सबैमा त आएको छैन त्यत्रो, बट कहिलेकाहीँ तपाईँको जुन छ झन् 400 500 भ्युज आउने गर्थ्यो, त्यो तपाईँको 2200 2300 2500मा के हुन्छ लगभग कन्भर्ट भएको छ र भ्युज पनि यसमा राम्रै आइरहेको छ। लगभग हेर्न सक्नुहुन्छ यहाँ अहिले पहिलाको कति आउँथ्यो 25 भ्युज, 30 भ्युज, 40 भ्युज, 100 150 भन्दा माथि आउँथेन। र दुईवटा भिडियो मैले एउटा के हुन्छ चेन्ज गरेँ जसले गर्दा के हुन्छ एउटामा 75,000 भ्युज गयो, एउटामा 1 लाखभन्दा बढी भ्युज गयो। सो तपाईँले पनि त्यो कुरा चेन्ज गर्नुहुन्छ भने तपाईँको भिडियोमा पनि के हुन्छ राम्रो भ्युज आउँछ। अब हेर्न सक्नुहुन्छ यहाँ भिडियो अपलोड गर्दाखेरि कुन कुन ठाउँमा ध्यान दिने हो म तपाईँलाई सिकाइरहेको छु। रिल्स कसरी अपलोड गर्छन्, रिल्स अपलोड गर्दा कुन कुन कुरामा चेन्ज गर्ने हो, तपाईँले यदि चेन्ज गर्न सक्नुभयो भने तपाईँले पनि के हुन्छ मजाले के हुन्छ ग्रो गर्न सक्नुहुन्छ, फेसबुकमा राम्रो भ्युज ल्याउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले जान पर्यो कहाँ, यहाँदेखि जानुहोस् होममा एन्ड माथि यहाँ अप्सन छ प्लसको, प्लसमा गएर यहाँ रिल्स भन्ने अप्सन छ, यसमा चाहिँ टच गरिदिनुहोस्। ओके, यहाँ चाहिँ टच। सो साथीहरू मसँग त यहाँ रिल्स छ जुन मेरै फोटो हेर्न सक्नुहुन्छ, एकचोटि यसमा टच गरिदिन्छु। यो रिल्स भनेको साथीहरू मैले आफ्नो इन्स्टिट्युटको एडभर्टाइजमेन्टको लागि बनाएको थिएँ, एआईबाट बनाएको छु कि जुन हाम्रो इन्स्टिट्युट छ त्यसमा एडमिसन खुलेको छ, आफ्नो सेवा सुविधाको बारेमा मैले यो रिल्समा बताएको छु। सो म तपाईँलाई के हुन्छ यही रिल्स अपलोड गरेर के हुन्छ आज बताउँछु कसरी यहाँ रिल्स अपलोड गर्छन्। सो जस्ट यहाँ छ नेक्स्ट भन्ने अप्सन छ, यसमा टच गरिदिनु पर्यो यहाँ। ओके, यहाँ छ नेक्स्ट भन्ने अप्सन, एकचोटि यसमा टच गरिदिउँ। त्यसपछि अब हेर्न सक्नुहुन्छ यहाँ टाइटल्स, अर्को छ डेस्क्रिप्सन। ओके, अब यहाँ टाइटल्समा साथीहरू यहाँ के लेख्न पर्यो, एडमिसन। अब तपाईँले जुन छ त्यस्तो खालको आफ्नो सब्जेक्ट अनुसार लेख्न सक्नुहुन्छ, एडमिसन ओपन now. Okay, यति मात्र लेख्छु मैले। त्यसपछि डिस्क्रिप्सनमा गएर यहाँदेखि जुन छ अब साथीहरू यसमा जस्तै कि अब लेख्नुपर्ने जस्तै ह्यासट्यागहरू हुन्छ यो सबै लगाइदिन्छु। जस्तै कि यहाँदेखि लेखिदिन्छु मैले एडमिसन। ओके, यहाँदेखि लेखौँ एडमिसन ओपन now for, मैले सिम्पल लेख्छु है, कुनै जेनेरेट गर्ने त गएर एआईबाट कसै कसैले त च्याट जिपिटीबाट गएर जेनेरेट गरेर पनि लिएर आउने गर्छ, बट मैले त्यस्तो गरेन, सिधै यहाँदेखि लेखिदिन्छु admission open now for new student. Okay, students यति लेखेँ। त्यसपछि हल्का थोरै तल आएर यहाँदेखि लगाउनुहोस् ह्यासट्याग। ह्यासट्यागमा गएर सबभन्दा पहिला लेख्नुहोस् यहाँदेखि न्यू एडमिसन। ओके, यहाँदेखि न्यू एडमिसन ओपन, यो आफै आउँछ अटोमेटिक। अब हेर्नुहोस् यही लाइनमा लेख्नु नलेख्नु होला है, गल्ती यहीँ गर्छन्, त्यस ठ्याक्कै त्यसको पछाडि लेखिदिन्छन्। त्यस्तो एकचोटि यहाँदेखि इन्टर गर्नुहोस्। इन्टर भन्ने अप्सन तपाईँको किबोर्डमा देखाउँछ लास्ट पोइन्टमा कर्नरमा हेर्न सक्नुहुन्छ। फेरि ह्यासट्यागमा गएर यहाँदेखि लेख्नुहोस् एडमिसन ओपन भन्ने आयो, ठिक छ। फेरि तल आऊँ एकचोटि, त्यसपछि यहाँदेखि लेख्नुहोस् इन्स्टिच्युट। ओके, इन्स्टिट्युट लेखेँ। त्यसपछि अर्को जुन छ यहाँदेखि स्टुडेन्ट यो लेख्नु। त्यसपछि अब मेरो जुन छ कम्प्युटर इन्स्टिट्युट, त्यही बेला कम्प्युटरको जुन छ यहाँदेखि म लेख्छु ह्यासट्याग। ओके, यहाँदेखि लेखौँ hashtag computer, computer class, computer training। Okay, computer ट्रेनिङमा यहाँदेखि टच गरिदिन्छु। त्यसपछि अर्को जुन छ यहाँदेखि लेखिदिउँ भाइरल। ओके, भाइरल रिल्स भन्ने जुन छ तपाईँको आएको छ। ओके, यो आयो। अर्को एउटा यसमा लेखिदिउँ रिल्स भन्ने, रिल्स भाइरल। ओके, यो लेखेँ। यतिमा लेखेँ, धेरै लेख्न पर्दैन। जस्ट जुन तपाईँको रिल्ससँग जुन रिलेटेड भिडियो ह्यासट्याग छ त्यो मात्र राख्नु, धेरै राखेर पनि कुनै जरुरत छैन। कसै कसैले दुनियाँभरिको रिल्स राखिदिन्छ ह्यासट्याग राखेर, फाल्तुको तिनी सबै राख्न हुन्न। जस्ट यहाँदेखि यति राख्नुहोस्। त्यसपछि अर्को जुन छ थम्बनेल चुज गर्न पर्छ। तपाईँले आफ्नो भिडियोमा टच गर्नुहोस्। त्यसपछि तपाईँले जुन छ यहाँदेखि अब थम्बनेल्स कुन चुज गर्ने हो। ओके, हेरौँ कुन ठिक छ। ओके, यहाँदेखि जस्ट म डन गरिदिन्छु। मैले विद्यार्थीहरूको जुन चाहिँ फोटो जुन पढिरहेछन्, केटाकेटी जुन पढिरहेछन्, त्यसैको जुन चाहिँ मैले सिम्पली के हुन्छ थम्बनेल्स चुज गरेँ। अब साथीहरू यहाँ छ ट्याग पिपल। तपाईँसँग जुन छ पिपल्समा तपाईँको जुन साथीहरू हुनुहुन्छ उहाँलाई तपाईँले ट्याग गर्न सक्नुहुन्छ यसमा है। अब खास त्यस्तो खालको मान्छेलाई ट्याग गर्नुहोस् जुन तपाईँको इन्स्टिट्युट या तपाईँको भिडियोसँग रिलेटेड होस्। जस्तै कि मेरो जुन छ जुन यहाँ छन्, मैले आफ्नो विद्यार्थीलाई ट्याग गर्छु। यहाँदेखि जुन मेरो स्टुडेन्ट यहाँ छन् पढ्ने, म उहाँहरूलाई के हुन्छ ट्याग गर्छु। तपाईँले यसमा 20 जनालाई ट्याग गर्न सक्नुहुन्छ म्याक्सिमम्। ओके, जस्तै यहाँ अब यो सबै मेरो विद्यार्थी हुन्, मैले यहाँहरूलाई के हुन्छ ट्याग गरिदिन्छु। ओके, सो केही साथीहरू पनि हुनुहुन्छ, केही विद्यार्थीहरू पनि छन्, म उहाँहरूलाई के हुन्छ ट्याग गरिदिन्छु यसरी। ओके, एटलिस्ट यहाँदेखि तपाईँले आफ्नो इच्छाअनुसार जति लिमिट छ त्यो अनुसार तपाईँले के हुन्छ यहाँ ट्याग गर्न सक्नुहुन्छ। ओके, यो भयो। मैले आफ्नो यहाँ इन्स्टिट्युटमा पढ्ने वा पढिरहेको जुन छ। ओके, जस्ट के भन्छ लिमिट रिच भइसकेको छ। जस्ट यहाँदेखि ट्याग 20 पिपल यहाँ आइसक्यो। अर्को छ सेयर टु ग्रुप। तपाईँले कुन कुन ग्रुपमा सेयर गर्न चाहनुहुन्छ हेर्न सक्नुहुन्छ। जस्तै कि अब तपाईँले कुनै ग्रुपलाई फलो गर्नुभएको छ आफ्नो कम्प्युटर या कुनै पनि आफ्नो बिजनेस या कुनै पनि जुन छ अब रिल्स सम्बन्धित, त्यसमा के हुन्छ तपाईँले सेयर गर्न सक्नुहुन्छ। मैले लेखिदिन्छु यहाँदेखि कपिलवस्तु नगरवासी यसमा लेखेँ। जनता जुन छ माध्यमिक विद्यालय नजिकै छ हाम्रो। यो जुन छ जति पनि छन् यहाँ मैले आफ्नो इच्छा अनुसार सिम्पली यसरी यो यहाँ सेट गरिदिन्छु। ओके, सो जस्ट जुन जुन ग्रुप तपाईँले के भन्छ चिन्नुभएको छ तिनी ग्रुपलाई के भन्छ मजाले के भन्छ सेयर गर्न सक्नुहुन्छ तपाईँले यसरी। ओके, यो भयो। लर्निङ कम्प्युटर भन्ने छ, यसमा सेयर गरिदिन्छु मैले। कम्प्युटर सम्बन्धी छ मेरो कोर्स हो, सो यहाँदेखि मैले कम्प्युटर सम्बन्धी नै के हुन्छ यहाँदेखि ग्रुपहरूमा ट्याग गर्ने गर्छु। ओके, यहाँदेखि डन गरेँ। त्यसपछि साथीहरू अझै पनि यहाँदेखि जाऊँ, share to your story। तपाईँले जति पनि आफ्नो भिडियो रिल्सहरू अपलोड गर्नुहुन्छ आफ्नो स्टोरीमा पनि सेयर गर्ने गर्नु साथीहरू। यहाँदेखि जस्ट यसलाई अन गर्नुहोस् एन्ड जस्ट सेभ गरिदिनुहोस्। ओके, त्यसपछि यहाँदेखि ब्याक गरिदिनुहोस्। अब एउटा अझै कुरा छ यहाँदेखि translate your voice with Meta AI। अब मैले के भन्छ जस्तै यहाँदेखि मेटा एआईसँग जस्तै यदि मानव आफ्नो ल्याङ्ग्वेज मैले ट्रान्सफर गर्न या चेन्ज गर्न चाहेँ भने ट्रान्सलेट भए त मेटा भने जस्तै इनेबल गरिदिनुहोस्। त्यसपछि अर्को जुन छ ट्रान्सलेट टु अल ल्याङ्ग्वेज, जस्तै तपाईँको भिडियो कहिलेकाहीँ नेपालभन्दा बाहिर पनि जान सक्छ। जस्तै कि तपाईँ मानव फर इक्जाम्पल इन्डिया गयो या तपाईँको अरू कुनै फरेन कन्ट्रीमा गयो भने तपाईँको भिडियो तिनीको कन्ट्री अनुसार के हुन्छ तपाईँको ट्रान्सलेट गर्न सक्छ, तिनीहरूले आफ्नो भाषामा के हुन्छ मजाले पढ्नु त्यसलाई भिडियो हेर्न सकुन् मजाले। जस्तै कि कोही मानव फर इक्जाम्पल रसियातिर गयो तपाईँको भिडियो या कुनै अरू कन्ट्रीमा गल्फ कन्ट्रीमा त्यहाँ तपाईँको अरेबिक भाषामा गयो, तपाईँको भिडियो मानव चाइनामा गयो भने चाइनिज भाषामा हेर्न पाउनुहोस् कसैले। सो तपाईँले के भन्छ मेटा एआईले तपाईँको जुन छ जुन सिम्पली जुन छ भिडियो तपाईँले आफ्नो तरिका कुनै पनि रिजन अनुसार ल्याङ्ग्वेजमा चेन्ज गर्न सकोस्। जस्तै यहाँदेखि ट्रान्सलेट टु एआई भयो, एड लिप्स वाइएनसी, सो यहाँदेखि म यो पनि गरिदिन्छु। Review before publishing, okay just यहाँ के भन्छ मैले रिभ्यू गरिदिन्छु। रिभ्यू पनि मैले जरुरत मतलब आवश्यक छैन, सो जस्ट ब्याक गरिदिन्छु यहाँदेखि। अर्को छ एड एआई लेभल, जस्ट यहाँदेखि मैले किनकि भिडियो मैले एआईदेखि बनाएको छु, यो पनि यहाँदेखि अन गरेँ मैले। त्यसपछि सिम्पल यहाँदेखि के हुन्छ सेयर नाममा टच गरिदिनुहोस्। ओके, अब तपाईँको भिडियो के हुन्छ एकछिनमा के हुन्छ तपाईँलाई ल पब्लिस भइहाल्छ। सो यहाँ केही मेरो विद्यार्थीहरूको फोटो देखिरहेको छु मैले यहाँ। अब केही छन् नानीहरूको जुन छ यहाँ भिडियो लगभग रिल्सहरू आइरहेको छ र केही साथीहरूको पनि रिल्स देखिरहेको छ। सो म अब यो सबै कुरा जुन छ तपाईँहरूलाई देखाएन, धेरै तति गरेन। ओके, अब फेसबुक हो, यहाँ सो त गरिहाल्छ, बट हल्का थोरै के छ भने हामीले 1-2 मिनट वेट गर्नुपर्ने हुन्छ। कपिराइट स्क्यान पनि गर्छ अहिले कि जुन हामीले भिडियो अपलोड गर्छौँ त्यसमा कुनै कपिराइट कन्टेन्ट त छैन। जस्तै कि अब कुनै म्युजिक हुन्छ या तपाईँ कुनै कसैको भिडियो उठाएर के हुन्छ डाउनलोड गरेर आफ्नो भिडियोमा जोडेर राख्नुभएको छ कि यस्तो यस्तो कुरा के हुन्छ तपाईँको स्क्यान गर्छ क्या। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो जुन छ रिल्स यहाँ पब्लिस भइसक्यो। ओके, हेर्न सक्नुहुन्छ यसरी।
अब हेर्न सक्नुहुन्छ, यहाँ मैले जुन टाइटल लेखेको छु एडमिसन ओपन फर न न्यू स्टुडेन्ट भयो, त्यसपछि अर्को छ न्यू एडमिसन भयो, जुन चाहिँ ह्यासट्यागहरू जुन मैले लगाएको थिएँ सबै यहाँ आइसकेको छ। अब जुन छ सिम्पल यहाँ देख्न सक्नुहुन्छ भिडियो प्ले भइसकेको छ। अब बिस्तारै के हुन्छ तपाईँको यो भिडियोले के हुन्छ राम्रो भ्युज अवश्य लिएर आउँछ। सो यसको लागि तपाईँले के हुन्छ भिडियो राम्रोसँग यदि तपाईँले अपलोड गर्नुभएको छ, तपाईँले आफ्नो रिल्सहरू राम्रोसँग अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो के हुन्छ मजाले के हुन्छ ग्रो गर्छ, आनन्दले के तपाईँले के हुन्छ भाइरल गर्न सक्नुहुन्छ। यस्तै तरिकाले मैले आफ्नो भिडियो अपलोड गरेको साथीहरू 1 लाखभन्दा बढी के हुन्छ भ्युज आएको छ। सो यसरी तपाईँले पनि के हुन्छ आफ्नो रिल्स वा के हुन्छ भिडियोलाई के हुन्छ मजाले फेसबुकमा भाइरल गर्न सक्नुहुन्छ। राम्रोसँग यदि तपाईँले अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो अवश्य नै के हुन्छ भाइरल हुन्छ। तपाईँहरूलाई साथी भिडियो कस्तो लाग्यो? भिडियो तपाईँलाई मनपर्छ भने भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गर्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। भेटौँला अर्को भिडियोमा नयाँ टपिकको साथमा। तबसम्मको लागि bye bye, thank you so much, नमस्ते, जय नेपाल।